तिमीहरू जस्तो आश गर्ने मान्छे होइन के? म कसैलाई माग्दैन भनेछु। अरे यार, म कसैलाई भोट त मागेको छु न यहाँ, मैले मेरो लागि भोट त मागेन। अनि सरकार पैसा भन्ने कुरा त मेरो मुखबाट जिन्दगीमा मैले माग्दैन भनेपछि नमाग्ने मान्छेलाई चाहिँ माग्ने कुराहरू गर्छ।
लोकतन्त्र जति माग्दा मजा छ नि, लोकतन्त्र चलाउन धेरै नै संयम र धेरै नै क्षमता चाहिन्छ के। भ्रष्टाचारका विभिन्न आयामहरू छन्। भ्रष्टाचार किन हुन्छ र कसरी निवारण गर्छ, विभिन्न आयामहरूमा एउटा आयाम के भने डर। अब सभामुखको काम के हुन्छ भने सभाको अध्यक्षता गर्ने मात्रै। दमननाथ ढुङ्गानालाई एकदम राम्रो सभामुख मानिन्छ नि, उसले क्लियरै भनेको कि संसद भनेको सरकारको सत्तापक्षको होइन, प्रतिपक्षको लागि हो। राष्ट्रपति विद्या भण्डारी ब्रान्डेड पार्टीको राष्ट्रपति जस्तो भएर हिँडे नि त, राष्ट्रपति त भए। जन्मदेखि मृत्युको बिचको फिक्स समय हुन्छ होइन, त्यो समयमा तपाईँले एक पैसा दिएको दिए भएको छ, योभन्दा ठुलो दान केही पनि छैन।
हो,
पैसा कमाउन सकिन्छ, अरू थोक कमाउन सकिन्छ, तर समय चाहिँ तपाईँ कमाउन सक्नुहुन्न। कुनै पनि चिज एउटा मान्छेमा डिपेन्डेन्ट भएर त यो समाज परिवर्तन हुँदैन नि। कालो धन्दा नगरिकन नेपालमा धन्दै नचल्ने भएर राजा फालेपछि अब फुक्का फुला भए यिनीहरू। अब हामीलाई कसरी रोक्न, राजा यो हामीलाई रोक्ने पनि गयो, अब यहाँ कसैले हामीलाई चलाउनै सक्दैन भनेर खेल्दै गएपछि यो स्थिति आएको।
कार्यक्रममा हार्दिक स्वागत छ सर।
हजुर नमस्कार।
बालेन शाहले आज मन्त्री परिषदको बैठक बोलाउनु भयो र त्यसको निर्णय पनि सार्वजनिक भएको छ। सरकारले शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले पेट्रोलियम आपूर्तिमा सहजताका लागि चैत्र 23 गतेदेखि लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्था शनिबार र आइतबार बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ताले जानकारी गराउनु भएको छ। कसरी हेर्नुहुन्छ?
के कारणले हो भन्ने त्यति क्लियर भएन होइन।
होइन, पेट्रोलियम पदार्थको यो आपूर्तिको हो सहजता भएन भनेर।
पेट्रोलियम पदार्थको यातायातको त्यो सरकारी भएन भनेर होला, त्यो ठिकै हो। कैयौँ देशले गरेका छन्, कैयौँ देशले चाहिँ नि घरबाटै बसेर काम गरेर पनि भनेका छन्। खास गरी भुटानले घरमा बसेर काम गरेर पैदल आऊ, मिलेसम्म पैदल आऊ भनेछ भने पाकिस्तानले सार्वजनिक बसहरू, सार्वजनिक सवारी साधनहरू फ्री गरिदिएछ ताकि निजी सवारी साधन नचलोस्।
हो हो
अब यहाँ नेपालमा बिदा त यो सरकारीको कुरा भयो, स्कुल र सरकारीको कुरा भयो। अब त्यो अध्ययन कतिको भएछ, निजीले कति खपत गर्छ, अब यो स्कुल र सरकारी निकायहरूले कति चाहिँ तेल खपत गर्छ, त्यसको तुलनात्मक रूपमा हेर्नुपर्छ। तर अब अहिले सङ्कट त हो नै, केही समय यो गइरहन्छ। मलाई लाग्छ अलि पछि फेरि पुनर्विचार गर्छन् कि एकचोटि यस्तै अन्य कारणले होला शुक्रबार र शनिबार बिदा दिने पनि भएको थियो। खास गरी शुक्रबार आधा बिदा भन्नुहुन्छ नै, अब यो भइसकेपछि सायद शुक्रबार आधा हुँदैन होला, 5 बजेसम्मै हुन्छ होला होइन, 9 देखि 5 बजेसम्म।
हो। तर काम चाहिँ बिहान 9 बजेदेखि 5 बजीसम्म गर्ने, शैक्षिक संस्था बाहेक उल्लेखित कार्यालयहरूमा चाहिँ बिहान 9 बजे पुगेर 5 बजीसम्म काम गर्नुपर्ने कार्यालय समय चाहिँ
शुक्रबारको शनिबारको दिन, शुक्रबारको दिन पनि 9 देखि 5 होला अब है।
5।
पहिला त 10 देखि 3 थियो नि, 6 दिन हुँदा 10 दिन त अब घन्टाको हिसाबले उही नै हो, घन्टाको हिसाबले एउटै हो। हामी यहाँ घन्टाले काम गर्ने, अरू देशमा पनि घन्टाको हिसाबले 40 घन्टा हो होइन, 40, हामी यहाँ 42 घन्टा काम गर्थ्यौँ। अब 40 घन्टा हो, घन्टा हिसाबले खास फरक पर्दैन। खालि अब अलिकति बाहिरबाट आउने मान्छेहरूलाई शुक्रबार कोही गरी आयो भने शनिबार आइतबार बस्नु पर्ने खर्चिलो हुन्छ भनेर काठमाडौँमा होला, बाहिर त समस्या पर्छ, हिँडेर आउनुपर्छ, काम भएन भने 2 दिन बस्नु पऱ्यो भने धेरै खर्च हुन्छ होइन। त्यसै पनि अरू देश अरू जहाँ हिँडेर आउनुपर्छ विकटको जिल्लाहरूमा के छ यो अहिले ठ्याक्कै मलाई के थाहा भएन भने गर्दैछ भन्ने थाहा थियो, देशभरि हो कि काठमाडौँमा मात्रै थाहा भएन।
देशभरका शैक्षिक संस्था र सरकारी विद्यालय सरकारी कार्यालयहरूमा चाहिँ बिहान 9 देखि 5 बजीसम्म काम गर्नुपर्ने, इन्धन अभावको असर आइतबार पनि सार्वजनिक बिदा दिने कुरा आयो।
ए ठिकै छ, ठिक छ। अब यो त गर्नै पऱ्यो।
यो दीर्घकालसम्म लागू हुने विषय पनि कतिपय देशहरूमा त शनिबार आइतबार बिदा भएका दृष्टान्तहरू छन्। नेपालमा यो लागू होला कि नहोला पछि, अब यो पछि पनि कि अलिक केही समयको लागि मात्रै हो?
योभन्दा अगाडि पनि यस्तो गरेर व्यवहारिक भएन भनेर फिर्ता लिएको हो। अब यहाँ राजा ज्ञानेन्द्रको शासनकालमा पनि त्यसो गरेको। यो बिचमा पनि एकचोटि भएको मलाई याद छ कतिखेर भएको थियो। तर पछि के भयो भने यो कार्यालयमा यसै पनि ढिला सुस्ती, त्यसपछि केही गरी काम भएन भने शुक्रबार काम शनिबार आइतबार बस्नुपर्ने स्थिति आएको हुनाले फिर्ता लिएको भन्ने पनि आएको थियो। अब अहिले चाहिँ गरेको छ, रहन्छ कि रहन्न भन्ने कुरा फेरि यसले काममा बाधा परेन, राम्रो भयो भने त रहला, होइन भने फेरि नरहन पनि सक्छ। अहिले त इन्धनको कुराले गर्नै पर्यो।
भनेपछि यो अहिले इन्धन अभावले गर्दाखेरिमा अलि अप्ठ्यारो परिस्थितिमा गरिएको निर्णय हो यो।
गर्नै पर्ने निर्णय भयो होइन। अब पछि के भन्दाखेरि यसले अब काम गर्दाखेरि सहज हुन्छ कि घन्टाको हिसाबले फरक पर्दैन कि। अर्को शनिबार र आइतबार बिदा हुने देशहरूमा अन्य थुप्रै बिदाहरू काटिएका छन् कि, त्यस्तो धेरै बिदाहरू छैन। यहाँ हामी एक दिन मात्र बिदा दिने भने हाम्रो अरू सार्वजनिक बिदाहरू छ नि, ती बिदा धेरै छन्। अब दुवै दिन बिदा दिने भने त 52 दिन 104 दिन त होइन, 104 दिन त वर्षको यही बिदा भयो, जबकि 52 दिनको बिदा त बढ्यो होइन।
हजुर।
52 दिन बिदा भने अरू बिदाहरू कट्छ कि कट्दैन त? अब जस्तो प्रदेशमा स्थानीयले मनमानी बिदा दिइरहेछ कि, मनमानी बिदा दिइरहेछ, कहिले के बिदा कहिले के बिदा होइन, जे कुरा पनि बिदा दिएको हुनाले त्यसले पनि काममा बाधा भएको हुनाले यो बिदाको हकमा राष्ट्रव्यापी रूपमा क्षेत्रीय खालको बिदालाई तोकेर राष्ट्रव्यापी रूपमा सङ्घीय सरकारले नै घोषणा गर्नुपर्छ जस्तो मलाई लाग्छ कि। अब यदि 2 दिनै बिदा हो भने
हजुर। अब मन्त्री परिषदका आजका अन्य निर्णयहरूमा चाहिँ एडिबी र विश्व ब्याङ्कबाट 90 मिलियन डलर सहुलियत ऋण स्वीकार गर्ने कुरा पनि आएको छ भने दिगो र समावेशी वित्त परियोजनाका लागि विश्व ब्याङ्कबाट 95 मिलियन डलर सहुलियत ऋण स्वीकार गरिएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
यो प्रक्रियामा आइरहेको हो, यो आजको आज होइन। यो त ब्याङ्कहरूको लोन प्रक्रिया, यो प्रक्रिया 1.5-2 वर्षदेखि चलिरहेको हुन्छ। त्यो खालि एउटा सरकारले गर्ने बेलामा निर्णय गर्ने बेलासम्म तयारी कुन सरकार पर्छ त्यसले गर्छ। यो कुनै नौलो कुरा पनि भएन, कुनै अचम्म कुरा पनि भएन।
जहाँसम्म डिजल र पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्न आवश्यक कानुनी व्यवस्था मिलाउने कुरा चाहिँ
यो ठिकै, यो पहिला पनि महावीर पुनले लगातार हामी सबै गाडी गरिदिन्छु भन्दाखेरि विभिन्न कानुन नमिलेर नगरेको।
हो।
तर याद छ लुम्बिनीमा
यो भनेको चाहिँ के हो? जस्तो सार्वजनिक सवारी साधनमा हो यो कि
होइन, जसले गर्ने चाहे पनि व्यक्तिको पनि चाह्यो भने गरिदिने व्यवस्था गरिदिनु पर्यो।
व्यक्तिका पनि हुन् कि?
त्यो कानुनमै छैन कि यो। धेरै चाहिँ अगाडि 3 वर्षदेखि अगाडि 4 वर्षदेखि कयौँ गाडी सरकारी गाडी ल्याऊ हामी बनाइदिन्छौँ भनेर त महावीर पुनले भन्दै थिए होइन, गरौँ भनेर। अब दर्ता पनि नहुने। तपाईँ हेर्नु कति विद्युतीय गाडीहरू पहिला पहिला हेर्नु अझै दर्ता भएको छैन कि, स्कुटरहरू खास गरी। लुम्बिनीमा विद्युतीय गाडी 15वटा विद्युतीय गाडी किनेर ल्याएर दिएको, त्यो त नियम नभएर अहिलेसम्म पनि नभएर अब फिर्ता पठाउन लगिरहेको थियो। अहिले फेरि यो सरकारले रोकिदिएर चलाऊ है भनेर लुम्बिनीमा 15वटा एडिबीबाट आएको अनुदानमा आएको गाडी लुम्बिनीमा पठाएको गाडी चलाउन नमिलेर विद्युतीय गाडीको दर्ता गर्ने सार्वजनिक त्यो बसमा नमिल्ने रे। अब यस्ता यस्तो कुराहरू भएको हुनाले कानुनी अडचनहरू समाधान गऱ्यो भने विद्युतीय गाडीमा जाँदाखेरि यस्तो सङ्कट बेलामा काम लाग्छ। तर अब अरू बेलामा फेरि मान्छेले के गर्छन्, विद्युतीय गाडी राख्ने कि त्यो गाडी राख्ने भने जनताको अधिकार कुरा भयो।
अब आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु गर्ने कुरा पनि आएको छ। सायद यही पेट्रोलियम पदार्थकै प्रभाव पनि हुनसक्छ। के यसलाई कसरी हेर्नुहुन्छ? वैशाख 15बाट आगामी शैक्षिक सत्र सुरु हुने, 83 सालको वैशाख 15।
यस्तो छ, कतिपय देशमा क्यालेन्डरमा मिलाउँछन्। अहिले ठ्याक्कै के भन्न सकिनँ, यो अकस्मात हिजोसम्म चर्चा नभइकन बहस नभइकन कुनै कुरा आउँदा हामीले ठ्याक्कै केही पनि भन्न सक्दैनौँ। यो कसरी अकस्मात आएको छ होइन, कसरी यसमा भन्ने, के लजिकमा हो, ठिक कि बेठिक ठक्क हेरेर कसरी भन्ने, अध्ययन भएको त होला। नेपालमा एउटा सबैभन्दा खराब के छ भने मनमौजी तरिकाले मान्छे फैसला निर्णय गर्दा जान्छन् कि त माथि प्रश्न चाहियो, अध्ययन पनि चाहियो, अध्ययन पनि चाहियो र अध्ययनको जस्टिफिकेसन पहिला जनताको अगाडि भनिदिनु पनि पऱ्यो कि यस्तो गर्दा कस्तो हुन्छ भनेर।
यस पछाडिको कारण आधार पनि चाहियो।
कसैले न कसैले अब मिडियाले ल्याएको कुरा कति सही हो कति गलत हो अब हामीलाई थाहा पनि हुँदैन। मिडियामा कहिले यो भयो भनेको छ, कहिले वृद्ध भत्ताको चाहिँ नि उमेर बढाइदियो भनेको छ, के होइन होइन भनेको छ, के हो सही के होइन भन्ने चर्चा हामीलाई थाहै नहुने भयो। सरकारको आधिकारिक वेबसाइटहरूबाट आधिकारिक मिडियाहरूबाट चर्चा बहसमा ल्याउनु पऱ्यो कि। अनि हामीलाई के लाग्छ भने जे पनि निर्णय छ जनताले जनताको चाहनामा भएको निर्णय हो, जनताको सहभागितामा भएको निर्णय हो भने पनि त्यो ओन गर्छ। होइन भने एउटाले गरेको यो सरकारले गर्यो भने मान्छेलाई त्यो महत्त्वै नभएर जाने सम्भावना हुन्छ, जो विगतमा पनि भइरहेको थियो। अहिले स्थानीय तह पनि त्यसै गर्छन्, प्रदेश तह पनि, किनभने सङ्घीय सरकार हो, सङ्घीय देश हो, यो तपाईँले रोक्न सक्नुहुन्न उनीहरूलाई, होइन, रोक्नै सक्नुहुन्न। यसमाथि अहिलेको सरकार कुनै पनि सङ्घीय र प्रदेशमा उसको प्रतिनिधित्व नै छैन होइन। अहिले त सुरु सुरुमा लौ आएछ, जनताले मत दिएको सबै दिएको, जे गर्न दियो काम गरिरहेछ, राम्रै गरिरहेछ, सोच्छ, बिस्तारै पावर टसल त हुन्छ कि।
अर्को सबै मन्त्रालय, सचिवालय र आयोग अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने भन्ने कुरा पनि आयो।
अब अस्ति थियो नि 100 बुँदामा छ नि त्यो कुरा होइन, कि यदि तपाईँले पुनर्संरचना गऱ्यो भने ओएनएम गर्नुपर्छ भन्ने छ कि अर्गनाइजेसन र उसको अध्ययन गराउनुपर्छ भन्ने कानुनमै छ। फेरि त्यो निजामती सेवा ऐनमा छ कि केमा छ होइन, त्यो छ। त्यस कारण त्यो पनि सामान्य कुरा भयो।
हजुर।
गर्ने हो, सुधार त गर्न पर्यो, तर त्यो गर्नलाई के गरी गर्ने भने फेरि खल्तीबाट निकालेर हुँदैन कि। त्यो पनि के हुन्छ भने त्यसको कानुनी समिति हुन्छ त्यसका होइन, समितिहरूले हेर्छ कति गर्दा ठिक, कति दरबन्दी राख्दा ठिक, कति कस्तो साइजको ठिक, कहाँ कहाँ कार्यालय राख्दा ठिक, त्यो कुरा चाहिँ त्यसै तिनीहरूले तय गरेपछि अनि फेरि अन्तिममा कार्यान्वयनको निर्णय हुन्छ दुई चरणमा।
हजुर। आज प्रतिनिधि सभाको बैठक बसेको थियो सभामुख चयनको लागि। डोलप्रसाद अर्याल प्रतिनिधि सभाको चाहिँ सभामुखमा चयन हुनुभएको छ, निर्विरोध हुनुभएको छ, कोही पनि उम्मेदवार नपरेपछि। अब सभामुखको भूमिकाको विषय पनि अघिल्लो संसदहरूमा चर्चाकै विषय रहेको छ। कसरी हेर्नुहुन्छ डोलप्रसाद अर्याल जो पार्टीका चाहिँ उपसभापति पनि हुनुहुन्छ, आज उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुँदै हुँदै सभामुख जस्तो गरिमामय पदमा पुग्नु भएको छ, कुन रूपमा हेर्नुहुन्छ?
सभामुख त अब सबै उस्तै हो, पार्टी जुन पार्टीको भए पनि सभामुखको भूमिका कसरी खेलिन्छ। अब सभामुखको काम के हुन्छ भने सभाको अध्यक्षता गर्ने मात्रै हो, आफूले कुनै निर्णय फैसला दिने नै होइन। त्यो क्षेत्र कस्तो क्षेत्र हो भने निर्णय फैसला दिने होइन, हद भयो ल गर्नु चाहिँ बहुमत अल्पमत अथवा सर्वसम्मत के गर्ने गर्ने आफू बाहेक कहीँ
तर सभामुखको निष्पक्ष भूमिका देखिन्थ्यो नि त, पार्टीगत आधारमा सभामुखको भूमिका हुन्थ्यो, पार्टीबाट आउने सभामुख पनि अनि त्यही पार्टीको लागि चाहिँ काम गर्ने सभामुख पनि त देखियो नि त नेपाल।
दुवै किसिमको देखियो त। दमननाथ ढुङ्गानालाई एकदम राम्रो सभामुख मानिन्छ नि, उसले क्लियरै भनेको कि संसद भनेको सरकारको सत्तापक्षको होइन प्रतिपक्षको लागि हो। संसदमा अब त सरकार छँदैछ भनेर प्रतिपक्षलाई निकै नै होइन, त्यतिखेर उहाँ नेपाली काङ्ग्रेसको भए तापनि, काङ्ग्रेसको सरकार भए तापनि प्रतिपक्षलाई नै लिएर जाने भनेर उहाँले एउटा चाहिँ बोल्ड गर्न फेरि पुरानो नेता पनि भए, पार्टीमा पनि बौद्धिक पनि भए, अब नेपालमा बसेर सङ्घर्षमा नेपालभित्रै बसेर कुनै प्रवासमा बसेर होइन कि भएको हुनाले उहाँको त्यतिखेर इज्जत पनि थियो। अब सभामुखले म गर्छु भन्ने मात्रै कुरा होइन, सांसदहरूले सम्मान गर्न योग्य हुनु पऱ्यो कि। परिस्थिति पर्दाखेरि होइन, एउटा परिस्थिति पर्दाखेरि वार्ता गराउने, दलहरूबिच सङ्घर्ष हुँदाखेरि एउटा समिति गर्ने, त्यस्तो काममा निकै सक्रियता हुनुपर्छ, किन दलीय व्यवस्था हो त्यो चाहिँ अब समय हेरेर हुन्छ। अब अहिले चाहिँ सबैलाई हामीले शुभकामना दिने हो, शुभेच्छा रहोस्, राम्रो होस्। भएन भने के हुन्छ भने सङ्घर्ष हुन्छ। सङ्घर्ष चाहिँ नि अब अहिले प्रतिपक्ष कमजोर भएको बेलामा अहिले विषयहरूलाई प्रवेश गराउँदा अब बैठकलाई चाहिँ नि अनुशासित चलाउने, अब कहिले तोडफोड भएछ, कुर्सी भाँचा भाँच के गरेर भएका छन् नि विगतमा होइन, धेरै कुरालाई चाहिँ नि सभामुखको भूमिकाले सभामुखले जिद्दी गर्दा त्यस्ता भएका कुराहरू विषय प्रवेशै गर्न नदिने, अब मतदान गरौँ भन्दाखेरि ध्वनि मतले ठोक्ने, अब अहिले त्यस्तो गर्न पर्दैन। अहिले चाहिँ पूर्ण रूपमा बहुमत छ, के को मतदान हो ध्वनिमत गर्दै भइहाल्छ कि बहुमत छ पुरा, सहज छ नि त।
हो,
अहिलेको सभामुखलाई धेरै सहज हुन्छ कि, तर के हुन्छ त्यो सहजतामा
तर प्रतिपक्षीका आवाजहरूलाई पनि उहाँले राख्नको लागि हो।
जो गरेन भने राम्रो सभामुख भएर जाँदैन कि। म पुरा यस्तो अब चल्न त चल्ला जसरी पनि चलिरहेको छ होइन, मान्छेले चाहिँ संसदबाट के नै उपलब्धि हुन्छ भन्ने खासै मान्छेले अनुभव नै गर्न पाएन नेपाली जनताले। मैले संसदबाट सभामुखले के गर्यो भने उपलब्धिपूर्ण हुन्छ भनेर एउटा अब विश्लेषकहरूले लेख्ने कुरा एउटा हो, तर सर्वसाधारण जनताले के महसुस गर्छन् त? म त केही पनि देख्दैन।
अब सभामुख जसरी आउनु भएको छ डिपी अर्याल, उहाँको चर्चा स्वर्णिम वाग्लेले पनि आज संसदमा उभिएर गर्नुभयो। पुराना सभामुखलाई सम्झेर डिपी अर्यालले पार्टीमा गरेको कुशल व्यवस्थापनको पनि चर्चा भयो। रवि लामिछानेले पनि कुशल व्यवस्थापनमा डिपी अर्यालको सङ्घर्ष र सभामुखसम्मको यात्राको विषयमा चर्चा गर्नुभयो। कसरी हेर्नुहुन्छ डिपी अर्याललाई तपाईँले व्यक्तिगत रूपमा कसरी चिन्नुहुन्छ?
मैले खास भेटेको छैन, हेर्दाखेरि अब बढी नबोल्ने होइन, अब अलिकति शान्त भएर गर्ने हो। उहाँलाई हामीले चिन्ने भनेको जम्मा जम्मी एकचोटि श्रम मन्त्री भएको बेलाको हो, त्यो श्रम मन्त्रीको बेलामा ठिकै ठिकै जस्तो लाग्छ।
हो।
अरू सबैको त पार्टीभित्रको मान्छेले छानेका हुन्, हामीले भनेर छाने पनि होइन होइन। त्यसले गर्दाखेरि उहाँले राम्रो गर्नुभएछ भने पछि भन्ने कुरा हो। अहिले चाहिँ नि उहाँ पार्टीका मान्छेहरूले के के भन्छन्, कसो कसो भन्छन्, आफ्नो मान्छेलाई भन्नै पर्छ, भनिहाल्छन् होइन। यो कुनै नौलो र अचम्म केही पनि लागेन कि मलाई, ए प्रश्नै पनि केही खासै नौलो छ, यो औपचारिक कुरा हो। आफ्नो क्यान्डिडेट हो, प्रशंसा। अब तपाईँले एउटा इमेज बिल्डिङ पनि गर्नु पऱ्यो होइन, यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ। फेरि पार्टीले फ्री ह्यान्ड छोड्यो भने न स्वतन्त्र रूपमा काम गर्न सक्ने, पार्टीले के चिज गर्यो भने भोलि सभामुखको पद सकेपछि बस्ने पार्टीमै हो।
होइन। त्यस कारण यो पार्टीबाट जति लगाए पनि पार्टीबाट पर जाने पनि हुँदैन र पार्टीको सभामुख पदमा नभएपछि पार्टी सङ्गठनमा पछाडि चाहिँ पर्छ है। फेरि तपाईँ हेर्नु, पार्टीभित्र नेतृत्व लान्छु र गर्छु भन्ने मान्छे सभामुख भएर बस्यो भने 5 वर्षलाई त्यो 5 वर्षमा पार्टीको धेरै सङ्गठनको रूपहरू स्वरूपहरू फेरिसकेको छ। भोलि त नेतृत्व गर्ने मामलामा पार्टी सभामुखले म सभामुख भइसकेको मान्छे भने नेता बनिँदैन कि त्यो अब आफूले हेर्न पर्ने कुरा। कतिपयहरूले ठाउँमा पुऱ्याउनलाई एकदम एउटा चाहिँ नि ठाउँ व्यवस्था गरिदिन पाए काचकाच हुँदैन भनेर पनि सभामुख दिन्छ कति ठाउँमा। अब थाहा छैन होइन के गरी कहाँ जान्छ हेर्दाखेरि जो एक्जिक्युटिभ पदमा छैन, पार्टीको सङ्गठनमा पनि छैन, एक्जिक्युटिभ पदमा पनि छैन, अब त्यसमा त्यो पार्टीमा नेतृत्व कसरी विकसित हुन्छ थाहा छैन।
हजुर।
अब पार्टीमा सक्रिय हुन पनि पाइएन, अब स्ट्यान्डिङ एनिमेसनमा बस्नुपर्छ, अब निष्क्रिय रूपमा बस्नुपर्छ। सदस्य भए पनि के भए पनि कहीँ देखिनु भएन पार्टीको। त्यो पहिला पहिला त गरिरहे नि, योभन्दा अघिल्लो देवराज घिमिरे त ब्रान्डेड पार्टी होइन, अब राष्ट्रपति विद्या भन्दा ब्रान्डेड पार्टीको राष्ट्रपति जस्तो भएर हिँडे नि त, राष्ट्रपति त भए। यो परम्परालाई एउटा नेपालको उचित राम्रो एउटा परम्परा बसाल्न सक्यो भने जसले बसाल्छ त्यो राष्ट्रको लागि योगदान हुन्छ।
हजुर। प्रधानज्यू, अब हर्क साम्पाङको बढी चर्चा भइरहेको छ संसदमा। त्यसो त हर्क साम्पाङ केही समय अगाडिको अघिल्लो पहिलो बैठकमा चाहिँ हर्क साम्पाङ र बालेन शाहको तस्बिर चर्चामा आयो। उहाँहरूको चाहिँ एउटा अब बालेन शाहले हर्क साम्पाङलाई अँगालो मारेको र त्यो तस्बिरको मात्रै पनि चर्चा बढी बटुलियो। आज फेरि हर्क साम्पाङ र सुदन गुरुङ बिचको त्यहाँ नम्बर साटासाट भएको जस्तो देखिन्छ तस्बिरमा। हर्क साम्पाङ रवि लामिछानेसँग पनि समाजमा नजिक भएको र नजिकै भएर कुराकानी भएको दृश्य पनि आज हामीले देख्यौँ, हात मिलाएको दृश्य पनि हामीले देख्यौँ। हर्क साम्पाङ सुदन गुरुङसँग पनि त्यहाँ भलाकुसारी भएको देख्यौँ। तर यी तस्बिरहरू पनि चर्चामा आउन थाल्यो कि अहिले कसरी हेर्नुहुन्छ?
यो सोसियल मिडिया भएर अलि बढी हो, त्यो सामान्य हो। पहिला पनि त्यस्तो भइरहन्थ्यो, खालि बाहिर तपाईँले त्यो मिडियामै यस्तो थिएन। मिडियाको तरिका हो, त्यो भेटघाट त भइहाल्छ नि, भेटघाट भइहाल्छ, कुरा हुन्छ, फोटो कसैले खिचिहाल्छ, फोटो बाहिर
तर बढी चर्चामा आएका पात्र छन् नि अहिले संसदमा हर्क साम्पाङ चाहिँ अलिकति
चर्चा छ, चर्चामा त अब अहिले हुने नै भयो होइन।
के कारणले हर्क साम्पाङलाई यसरी समाचारका विषयवस्तु तस्बिरमा पनि चर्चाको विषयवस्तु बनाए?
एउटा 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 के छ भने हर्क साम्पाङले अब 5-6 महिनामा दल खोलेर होइन, 3-4 महिनामा त्यो पनि हो। अब धरानमा जहिले पनि धरान पनि चर्चामा भइरह्यो होइन, अहिलेको चर्चा होइन, धरानमा पहिलेदेखि चर्चा पनि भइरह्यो। विभिन्न कुराले विभिन्न किसिमको चर्चा छ, चर्चामा एउटा सुचर्चा पनि छ, एउटा कुचर्चा पनि छ। अहिले शब्दमा भन्दाखेरि त अब हेर्नु थाहा हुन्छ, त्यस कारण त्यो चर्चित मान्छेको कुरा हुन्छ, ज्योति मगर पनि कुरा हुन्छ, चर्चा छ, व्यापक राम्रै चर्चा छ होइन।
हो।
यसको कुरा खासै महत्त्व नराखौँ कि राजनीतिमा यस्ता कुराको सामान्य कुरा हो यो महत्त्व यसले केही पनि गर्दैन।
तर जहाँसम्म हर्क साम्पाङ चाहिँ कस्ता पात्र हुन् राजनीतिमा चाहिँ? हर्क साम्पाङलाई अब विभिन्न आरोप प्रत्यारोप उहाँ घमण्डी हुनुहुन्छ भन्ने पनि छ, कतिले हर्क साम्पाङको अलि राजनीतिक शैली संस्कार भएन भन्ने पनि छ। तपाईँले कसरी हेर्नुहुन्छ हर्क साम्पाङ?
अब यो राजनीति गरेर केही मान्छेले उहाँलाई पत्ताएर सांसद बनाएर पठाइसक्यो, एउटा दल पनि छ, दल पनि अब एकैचोटि राष्ट्रिय पार्टी पनि बन्यो, यसले गर्दाखेरि जनमत भएरै आएको हुनाले त्यो रूपमा हामी मानौँ अहिलेलाई।
राष्ट्रिय पार्टी बनाइसक्यो।
अरू सबै कुरा त हेर्नै बाँकी छ भन्ने म मान्छु, नहेरिकन होइन। अब बोलेकै भरमा, गीत गाएकै भरमा, अब होइन फेसबुक लाइभ भएकै भरमा हामीले अहिले मानेको अथवा
धरानमा पानी खुवायो भनेर मानियो।
खासै त्यो होइन। त्यो ढुङ्गा बोकेर त्यो पाइप जोडेर पानी आउने चिजै होइन। त्यो त्यस्तो पानी भनेको कति चिज गरेर बल्ल सुरक्षित हुन्छ होइन। त्यो त 2-4 लाख लिटर पानी आएर त्यो त्यहाँ करोड लिटर पानीभन्दा बढी चाहिन्छ पानी होइन, त्यो होइन। तर त्यो कसैले नगरिदिँदा, त्यति पनि नगरिदिँदा जनश्रमबाट मान्छे नै जुटाएर गर्ने फेरि सानो कुरा होइन, काम आफैमा सानो कुरा होइन, उपलब्धिको रूपमा खासै होइन।
जहाँसम्म हर्क साम्पाङले श्रमलाई सम्मान गर्नुपर्छ, श्रममा लाग्नुपर्छ, श्रम नै संस्कृति बनाएर अगाडि बढ्नुपर्छ भन्ने विषय चाहिँ
त्यो सबैले भन्छ, तपाईँ भन्नु न मैले भन्दिनँ। किन हुन्न?
हो।
श्रम गर्दा कसले गर्दैन श्रम? किन कसैले कुनै श्रम गर्दैन भने त्यसमा आम्दानी छैन के। दिनभरि ढुङ्गा कुटेर दुईवटा बच्चालाई पाल्न सकेन भने, होइन जान परिवारलाई पाल्न सकेन भने दिनभरि ढुङ्गा कुटेर के सम्मान भयो? त्यो पेटको सम्मान गर्नु पऱ्यो पहिला। पेट भर्छ भने बल्ल त्यसपछि सम्मान असम्मानको कुरा हुन्छ कि। पेट भर्नुभयो, चोइस भयो। त्यसमा म त के मान्छु भने यदि तपाईँले भोलिन्टियर गर्नुहुन्छ भने स्वयंसेवा चाहिँ नि संसार सबभन्दा राम्रो एउटा चाहिँ नि आध्यात्मिक काम हो। त भगवान् मान्नुहोस् नमान्नुहोस्, ईश्वर मान्नुहोस् नमान्नुहोस्, स्वयंसेवा गर्ने भनेको आफूले कसैलाई समर्पण गरिदिने, कुनै पनि अपेक्षा बिना, नामको लागि पनि होइन, पैसाको लागि पनि होइन, केही उद्देश्यलाई तपाईँ स्वयंसेवा गर्नुहोस्। आफ्नो समय, जीवनको समय, जीवन भनेको एउटा सीमित समय अवधिले प्राप्त हुन्छ। त्यो समय तपाईँले कहीँ दिनुभएको सदाको लागि खर्च हुन्छ, त्यो फेरि फर्केर आउँदैन। एक घन्टा तपाईँले कसैलाई समय दिएको भनेको तपाईँको जन्मदेखि मृत्युको बिचको फिक्स समय हुन्छ होइन। त्यो समयमा तपाईँले एक पैसा दिएको दिए भएकै सधैँ योभन्दा ठुलो दान केही पनि छैन।
हो।
पैसा कमाउन सकिन्छ, अरू थोक कमाउन सकिन्छ, तर समय चाहिँ तपाईँ कमाउन सक्नुहुन्न। त्यस कारण यो आफैमा समय दिनु, दान गर्नु सबभन्दा ठुलो। श्रमदान पनि दानै हो, आफ्नो समय दिएको दान हो, परिश्रम दिएको दान हो। तर त्यो दान के हुनु पर्यो भने अपेक्षा लिएर गर्न भएन कि, अपेक्षा गरेर त्यो मैले आफ्नो लागि गरेको भन्नु पर्यो, देशको लागि, जनताको लागि, मेरो पालिकाको लागि। त्यस्तो गफहरू श्रमदान भोलिन्टियरिङमा गर्न हुँदैन। फाइदा हुन्छ अरूलाई, त्यो निश्चित हो, तर के भने त्यसलाई त्यसरी लग्यो भने तपाईँको श्रम भनेको केही पनि होइन, मान्छेले आफ्नो समय दिएको हो। यो चाहिँ सबैमा होस् भन्ने मेरो भनाइ हो।
हजुर।
त्यसको आध्यात्मिक पक्ष महत्त्वपूर्ण छ यो भौतिकभन्दा। तर त्यो गरेर जे भएको छ, उतापट्टिको धरानको जनताहरू खुसी भए, त्यसमा उनीहरू आफै लागे, पछि लागे भने यो फेरि सानो कुरा होइन कि। म त्यसलाई के मान्छु भने त्यो सबै यो अरू अरू ठाउँमा पनि श्रमदानको त अब हाम्रो सबै सडकहरू, खानेपानीहरू, अब विभिन्न सिँचाइ कुलोहरू, स्कुल बिल्डिङहरू आज सबै धेरै जस्तो श्रमदानमा बनेका हुन्। नेपालमा सरकारले पैसा दिएर खासै बनायो होइन कि। बाटाहरू श्रमदानले कति बनाए कति बनाए आजसम्म। तपाईँको त मैले काम गर्दा त मलाई लाग्छ मैले सबै जोड्ने भने 1/3 पैसा जुन विकासको खर्च भयो त्यसको 1/3 चाहिँ श्रमदानबाट भएको छ कि। श्रमदान नेपालीहरूको होइन, उपभोक्ता समिति बनायो के हो, पछि यसमा विकृति हुँदै गयो। तर पहिला पहिला त धेरै काम भएको, 50%मा सरकारले पैसा दियो भने 50% जनताले आफै श्रम गरेर आफ्नो आवश्यकताको कुरामा गरेका हुन्। तर सहरमा होइन, त्यो गाउँहरूमा हो के। सहरमा धरानमा चाहिँ नि श्रमदान गर्न मान्छे जुटेर खोलामा गएर सहरलाई पानी खुवाउनको लागि गर्ने भनेको फेरि त्यो अर्कै यो मुभमेन्ट नयाँ नै मुभमेन्ट हो, त्यो राम्रै मुभमेन्ट भने पनि यो कति दिगो छ म भन्दिनँ होइन। तर त्यो उहाँ चाहिँ नि यहाँ फर्केर आइसकेपछि अब धरानमा श्रमदान कतिको भइरहेछ त अहिले, त्यसमा कि सक्यो, अब श्रमदान गर्ने सक्यो, मेयर सकेपछि सक्यो भन्ने एउटा मुभमेन्ट हुनुपर्छ। यो आन्दोलन निरन्तरको आन्दोलन, यो सयौँ वर्ष जानुपर्छ भनेर मात्र भएन है।
हो,
खै त अब उहाँ छोडेको दिन धरानमा भएको छ सुनिनँ त, अस्तिसम्म जहिले पनि ढुङ्गै बोकिरहेको देखिन्थ्यो।
सबैलाई ढुङ्गा बोकाउँछु भन्नुहुन्थ्यो।
अब खै त कहाँ गयो ढुङ्गा, धरानको न्युज त आइरहनु पर्ने। भनेपछि कुनै पनि चिज एउटा मान्छेमा डिपेन्डेन्ट भएर त यो समाज परिवर्तन हुँदैन नि। त्यसले पद्धति बस्छ कि बस्दैन भन्ने हेर्ने हो।
हो।
हो, त्यो पद्धति बसाउन आफूले 10-20 वर्ष लगातार गर्नुपर्छ। कुद्दै 5 वर्ष बसेको भए के आउँथ्यो कि पद्धति, अर्को 5 वर्ष पनि चुनाव लड्न पाइन्थ्यो, राम्रो काम गरे 10 वर्षमा परिवर्तन पो हुन्थ्यो कि कल्चर। अब त्यो सांसद भएर के गर्ने, फोटो खिचाउने, संसदमा जाने, पक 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 बोल्ने, कि सांसदको के हुन्छ काम? र तपाईँको एक्जिक्युटिभ पद पनि होइन, हिजो एक्जिक्युटिभ पद थियो, जनतालाई परिवर्तन सिधै सेवा दिनुको लागि पद थियो त्यो। अब यो पदको सेवा दिने कि चिजै छैन। म बुझ्ने के भने मान्छेले कहाँ जान भनेर हिँडेको कहाँ पुगेको हो कि त्यो यात्रा पनि तपाईँले के भने तय नै, गन्तव्य तय छैन कि, जहाँ पुग्यो त्यही गन्तव्य, जहाँ पुग्यो त्यही उपलब्धि, जे पायो त्यही उपलब्धि, जहाँ पुग्यो त्यही गन्तव्य भएर हिँड्यो भने यस्तै यस्तै भएर जान्छ।
हो। हजुर।
अब के हुन्छ, अब उहाँलाई प्रधानमन्त्री चाहियो होइन, प्रधानमन्त्री भएर सबैलाई थाहा छ बहुमत चाहिन्छ, चाहे आफ्नै पार्टीको बहुमत होस् अहिले जस्तो, नभए अरू अरू दलले पनि मिलेर बहुमत हुनु पऱ्यो। अब मेयर त हुनु कुरो भएन। मैले परिवर्तन तपाईँ लागेको हो भने तपाईँको 5-10 वर्ष खटेको खटे गर्नुपर्छ। 5-10 वर्ष खट्नुभयो भने त्यहाँ एउटा के परिवर्तन, सोचमा परिवर्तन आउँछ कि। कसैले केही भन्दैमा, 4 दिन भिड लाउँदैमा मान्छेको सोचमा परिवर्तन आउँदैन। यस कारण म के भन्छु, जे भएको छ त्यो सुरुवात ठिक भए पनि त्यसको प्रक्रिया र यसलाई लानुपर्ने काम 5% नै भएको होइन। यो उहाँ स्पिरिट जुन हो नि, श्रमलाई गर्छु, श्रमदान पञ्चायती व्यवस्थाको मूल उद्देश्य आफ्नै गाउँ फर्क अभियान थियो नि, पुरै श्रमदानको अभियान हो पञ्चायतकालको।
हो।
त्यसपछि बहुदल व्यवस्था आयो, उपभोक्ता समिति आयो, उपभोक्ता समिति मार्फत सबै काम गर्ने भनेर लगाइदियो, कहिले 3 करोड कहिले 7 करोडसम्म भने कहिले 25 लाख, सबै श्रमदानै गर्थे धेरैले। तर कहिले के पनि त्यहाँ ठेकेदार प्रवेश गरेर उपभोक्ताको नाममा ठेकेदार कब्जा राज दलहरूको कब्जामा गयो कि त्यो सामुदायिक समूहहरू दलको कब्जामा गएपछि त्यहाँ दलीयकरण भयो होइन। दलीयकरण भएपछि त्यसमा लुट्नेमा गएको हुनाले भएको होइन भने त हामीले त विकासको ग्रामीण विकासको 50% श्रमदान हो।
उपाध्यायज्यू, अब पोखरा महानगरपालिकाले सर्वोच्च अदालतको आदेशअनुसार फेवातालबाट 65 मिटरभित्र रहेका संरचनाहरू भत्काउन सुरु गरेको छ, धमाधम भत्काइराखेको छ। त्यहाँ चाहिँ सुदन गुरुङको पनि 20 रोपनी जग्गा रहेको भन्ने कुरा आइरहेको छ। सुदन गुरुङले केही समय अगाडि धनराज आचार्यसँग कुराकानी गर्दाखेरिमा भेट भएको र कुराकानीमा मेरो पनि फेवाताल किनारमा 20 रोपनी जग्गा छ, त्यो चाहिँ जग्गा जाने भए जाओस्, मापदण्ड अनुसार अघि बढ्नुहोस् भनेर मेयर आचार्यलाई भनेको विषय पनि चर्चामा छ। कसरी हेर्नुहुन्छ?
20 रोपनी फेवातालको साइडमा जग्गा छ भने त उहाँ धेरै धनी मान्छे रहेछ
सुदन गुरुङ आफैमा धनी मान्छे रहेछ नि, होइन?
भन्नु पऱ्यो। तर मलाई त्यस्तो त लाग्दैन थियो पहिला। एउटा एनजिओ चलाएर बसेको मान्छे हो होइन। अब यो आन्दोलनपछि हामीले चिन्यौँ र पहिला पहिला यो पीडितहरूलाई, भूकम्प पीडित यताउतालाई सहयोग गरिरहेको पनि सुनियो पछि। पहिला पहिला भूकम्पको बेलामा बालेनले पनि सहयोग गरेका थिए होइन। त्यो बेलाको हामीले अलिअलि अलिअलि अहिले न्युजहरू आइरहन्छ हो। अब मुख्य कुरा के भने चाहे सुदन गुरुङ होस् चाहे जोसुकै होस्, सर्वोच्चको आदेश कार्यान्वयन गर्नु पर्थ्यो पहिलेको सरकारले। धेरै भइसक्यो सर्वोच्च आदेश, मलाई 3-4 वर्ष भयो होला, त्यो पालन गर्न सकेन किन दलकै कब्जामा छ सबै थोक भने के गर्ने?
हो।
फेरि विरोध गर्थ्यो किन सरकार त बहुमतको पनि थिएन, बल्ल बल्ल टकन टुकन गरेर बहुमत बनाएको त्यो सरकार छिनछिनमा विश्वासमत लिइरहनु पर्ने बिलिरहनु पर्ने गरेर घिटघिट घिटघिट भइरहेकै हो होइन। त्यस्तो बेलामा त्यो ढिला भएको। अब अहिले गर्छु भन्दा गर्दाखेरि जसको परे पनि गर्नु पऱ्यो, सुदन गुरुको भए नगर भन्ने कुरा त प्रश्नै भएन। अब उहाँले होला जग्गा त खासै छैन, अब टहरा जग्गा त उनीहरूले किनेकै हो होइन।
उहाँ त नक्सा देखाएर नै आफ्नो जग्गा रहेको बताउनु भएको आचार्यले।
त्यो कति मापदण्ड कहिले काहीँ के हुन्छ नि, तपाईँको निजी जग्गा हुन्छ तर त्यो मापदण्डभित्र तपाईँले संरचना बनाउनु पाउनुहुन्न कि किता काट गरेर तालकैमा लगेको सार्वजनिक गरेको चाहिँ होइन। कतिपय यस्ता जग्गाहरू तपाईँ कहीँ देख्नुहुन्छ जहाँ चाहिँ नि तपाईँले सरकारले एउटा बाइलज भनौँ न, एउटा विनियम बनाएर यहाँभित्र झन् यो प्राकृतिकहरू उसको लागि हामीले प्रोटेक्टेड एरिया राख्छौँ भन्छ होइन, त्यो सुरक्षाको लागि पनि भन्छ, अरू वातावरणलाई पनि भन्छ। तर त्यो जग्गा कसको हुन्छ भने खेतीपाती यताउता गर्न चाहिँ नि पाइन्छ। फेरि खालि संरचना बनाएर व्यापारिक प्रयोग गर्न पाउनु भने हो, संरचना मात्र नबनाऊ हो। यो त सामान्य कुरा हो। त्यति पनि गर्न नसकिरहेको स्थितिमा नेपालको शासन चलिरहेको थियो कि शक्तिशालीहरूको यस्तो शासनमा बस्यो कि उनीहरूले चाहिँ आफूलाई चाहिँ गर्न नसक्ने नै स्थिति बनेको हो त्यो। त्यस कारण जुन परिवर्तन भएको छ यसले यसलाई सहजै रूपमा गर्न सक्ने बनाइदियो कि। मलाई लाग्छ जोसुकै सुदन गुरुङ होस् अथवा अरू कुनै गुरुङ भए पनि त्यही गर्थे। अहिलेको सरकार यो जुन बहुमतको एब्सोल्युट बहुमतको सरकार हुँदाखेरि गरेको कुरा हो। जे जे जो सम्झाएर गरेको हुनाले झगडा भएन। त्यो भनिदियो नि त पहिले, अब प्रधानमन्त्रीले पनि कुरा गरेको भन्ने सुनियो, सुदनले पनि कुरा गरेको, त्यो त सामान्य कुरा।
स्थानीयहरूले त विरोध गरिराखेका छन्, तर पनि
यही यहाँ पनि नदीको किनाराको सुकुम्बासी गर्छन् नि,
होइन, उनीहरू त सडक आन्दोलनमा जाने, ज्ञापन पत्र बुझाउने अनेक थरी गर्दैछन् नि।
गर्छन्, गरेर के गर्ने, अदालतको हो त्यो, अदालत पुनरावलोकनमा गए भए हुन्थ्यो। उहाँहरूको खासै मतलब भएन नि, त्यो त व्यापारीहरूले गरे हो नि। त्यहाँ बसेर टहरा राखेर भाडा तिरेर खै केही रोजगारी गरेको होला तिनीहरूको विरोध, उनीहरूको खास सम्पत्ति कहाँ हो र? उनीहरूको रोजगारीमा त हनन भयो नि जसले दिए पनि। त्यो क्षेत्र त्यो फेवातालको वरिपरि वरिपरि चाहिँ त निकै ठुलो बिजनेस चलाएको छ नि उनीहरूको पनि।
हो,
त्यही मालिककै जग्गामा बसेर उसलाई भाडा तिरेर गऱ्यो, त्यो सबै जाने भयो। किन विरोध त हुने भने रोजगारी ढ्यापै पाउनु, केही जनताले रोजगारी पाएको छैन, आम्दानीको स्रोत छैन, हामीलाई खालि होइन बालबच्चा पार्न गाह्रो भयो भनेर बोल्ने कुरा, जनताले आवाज उठाउने कुरालाई हामीले त्यसलाई फेरि नाजायज भन्नुहुन्न। सरकारले ख्याल गरोस् कसरी गर्न सकिन्छ, उनीहरूको पनि लाई पनि कुनै उपाय गरिदिए राम्रै हुन्छ यदि उनीहरूलाई रोजगारी हनन भएको हो भने।
हजुर।
तर कानुन त पालन गर्नु पर्यो।
त्यहाँकै व्यवसायी कर्ण साकेको पनि विषय आइराखेको छ नि, उहाँले पनि पहिलेदेखि उहाँलाई जोडेर अब उहाँले त्यो परेको छ भने चाहिँ वाटर फ्रन्ट रिसोर्टमा डोजर चल्ने भने नि चलोस् भन्ने खालको कुराहरू पनि आइराखेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
पहिलेदेखि हो। पहिला पहिला पनि उहाँले अब बाहिर धेरै चर्चा भयो। उहाँ त अब एक किसिमको यो नेपालमा पर्यटनको लागि एकदम प्रतिष्ठित व्यक्ति हुनुहुन्छ होइन, आफै गरेको कयौँ किताब पनि लेख्नुहुन्छ, मान्छे असल पनि मान्छे। उहाँको पऱ्यो भन्दाखेरि मलाई लाग्छ त्यो चाहिँ नि विधिवत सहमति स्वीकृति लिएरै बनाएको हुनाले अब पऱ्यो भन्न हुन्न र मलाई स्वीकृति दिइसकेको हुनाले बनाएको होइन, हटाऊ भन्यो भने त हटाइदिन्छु, तर मैले बनाएको त स्वीकृति लिएर भन्नाले त्यसमा
स्वीकृति लिएर त्यो भत्काउनु पर्ने जस्तो मलाई त्यसरी मैले बनाएकै छैन भन्नुभएको।
भन्ने कुरा हो। अब भत्काउनु पर्ने नै रहेछ भने पनि स्वीकृति लिइसकेको हुनाले त्यसलाई राज्यले अब क्षतिपूर्ति दिनुपर्छ भन्ने आशा पनि हुनसक्छ होइन। अब त्यो चाहिँ त्यो मुख्य कुरा सर्वोच्चको कुरा र मापदण्डको कुरा यदि त्यो सही छ भने जोसुकै परोस् गर्न पर्यो र कसैलाई क्षतिपूर्ति दिनुपर्ने अवस्था हो भने क्षतिपूर्ति पनि दिनु पर्यो भन्छु म। पोखराको आम्दानी राम्रो छ, नदिन सक्ने कुरा केही पनि छैन।
तर कर्ण शाक्यले आफ्नो होटलमा डोजर चलेपछि अधिग्रहण नगरी भत्काउन मिल्छ, होटलका सबै मापदण्ड पालना गरेका छौँ, कठोर व्यवहार किन भनेर प्रश्न गर्नुभएको छ।
हो, त्यो त भन्ने भने स्वीकृति लिएर गरेपछि के भन्ने भएन। तर प्रश्न के भने फेवातालको वरिपरिको मापदण्डभित्र यदि स्वीकृति लिएर गरेको हो भने पनि त्यो स्वीकृति भ्यालिड हुँदैन भन्ने पनि छ। फेरि मलाई त्यो थाहा छैन फेरि डिटेलमा, त्यो डिटेलमा त्यो रहेछ भने त क्षतिपूर्ति लिन मिल्छ, क्षतिपूर्ति लिन मिल्छ नि। भत्काउने कुरा त अब अहिले पर्यटन क्षेत्र हो, कर्ण शाक्य जस्तो होइन प्रतिष्ठित व्यक्ति, नाम चलेको व्यक्ति, उहाँको पनि त्यस्तो भयो भन्दा समाजमा होइन राम्रो राम्रो व्यक्तिहरू पनि सबै यस्तै राज्यलाई ठग्दा रहेछन् भन्ने भाष्य नजाओस् भन्ने मात्रै हो।
तर व्यवसायहरू जो व्यवसायको नाममा कालो धन्दा गर्नेहरूलाई पनि यो सरकारले झ्यापझ्याप समातेको छ नि त। जस्तो अब विशेष गरी सरकारले चाहिँ अब गुन्डागर्दीमा संलग्नहरूलाई समातेको छ, व्यवसायहरूलाई समातेको छ, शङ्कर अग्रवाललाई समात्यो, शङ्कर ग्रुपका सुलभ अग्रवाललाई समातेको छ उहाँको छोरालाई। अब सुलभलाई चाहिँ अनुसन्धान अगाडि बढाएर शङ्करलाई छोड्ने भन्ने कुरा पनि हामी सुन्दैछौँ। व्यवसायहरूले राज्यको चाहिँ राजनीतिक संरक्षणको आडमा जसरी कालो धन्दा गरेका थिए, उनीहरू अहिले राज्यको जसरी निशानामा परेका छन्, यो बालेन सरकारको निशानामा परेका छन्, यसलाई कसरी हेर्नुहुन्छ? दीपक भट्टलाई पनि पक्राउ गरी उनको हेर्नुहुन्छ, डडेलधुराबाट आएको एउटा पात्रले नेताहरूको कोठा राज्यको कोठा कोठासम्म चारेर त्यो खालको सञ्जाल बनाएको पाइएको छ, कसरी हेर्नुहुन्छ?
यो गएको 3-4 दशकै यस्तै अपराध तन्त्रमा चल्यो, माफिया तन्त्रमा चल्यो, भ्रष्टतन्त्रमा चल्यो र पूर्ण रूपमा राजनीतिबाटै त्यसको टाउको नै राजनीति हो। राजनीतिलाई टिकाउन, पद सत्ताको कुर्सी टिकाउन, सरकारहरू टिकाउनलाई सबैलाई छुट दिएर त्यहाँबाट चाहिँ पैसा जम्मा गरे र तिनीहरूको ठाउँमा आफ्ना कार्यकर्ता विभिन्न बदमास मान्छेहरू चाहिँ भर्ना गराएर राज्य कब्जा गरेको। अहिले राज्य एक किसिमको पल्टेको हुनाले यो सबै कुरा सम्भव भएको हो। अहिले कुनै पनि नेताहरू अब अहिले खासै महत्त्व बलिया छैनन्, प्रतिपक्ष खतम छ, उनीहरूको अब हिजोको गलत कामले नैतिक रूपमा पनि हार मानिसकेको स्थिति छ, कारवाही सुरु भइसकेको छ। त्यसले गर्दाखेरि पक्रन अहिले सजिलो भएको हो, सजिलो पनि भयो र धेरै मान्छे त्यही भित्र दलका धेरै मान्छेहरू पनि खुसी छन्। फेरि धेरै मान्छे खुसी। अब त व्यापारीहरूले नेताहरूलाई साथ लिएको कि नेताहरूलाई व्यापारीहरूले हात लिएर गरेको भन्ने कुरा त्यहाँ पुरै डिटेल छ। त्यस कारण नेताहरू एकदम चलाक हुन्छ कि, नेता भनेको धेरै चलाक हुन्छ। त्यो चलाकले थाहा छ कि कहाँ कहाँ राज्यको सबै को कसले चलेछ, कसो कसले चलेछ, सबैलाई बाध्य पारेर पनि हात लिन्छ होइन, बाध्य पारेर पनि हात लिन्छ, किन उनीहरूको सत्ता पनि छ, शक्ति पनि छ। त्यस कारण त्यो व्यापारीहरू जो चाहिँ नि राजनीतिसित मिलेर काम गर्न सक्दैन त्यसले यहाँ नेपालमा व्यापार उद्योग गर्नै नसक्ने नै हो। कुनै ठेक्का लिनु पऱ्यो भने मन्त्री अथवा पार्टीका मान्छेहरूलाई चाहिँ सेयर नदिकन, कुनै विद्युत आयोजना गर्नु पऱ्यो सेयर नदिकन। तपाईँले अहिले विद्युतमा हेर्नु होला, जलविद्युतको ठेक जुन चाहिँ कम्पनीहरू छ नि त्यसमा आधा सेयर नेताहरूको छ। अब तपाईँ जल माफियाहरू भने तिनीहरू हो, खोला झोलामा हालेर हिँडे, कैयौँलाई लिएर हिँडे, बल्ल बल्ल अलिअलि रोकेको होइन, त्यो अझै कैयौँ छ कि पुरै त्यस्तो छ। त्यस्तै सेयर मार्केटमा छ, सबै त्यो नेताहरूको हातमा छ। त्यस्तै चाहिँ सहकारी सबै नेताहरूको हातमा छ। र अहिले तपाईँले व्यापारी हो भने यिनीहरूको ब्याङ्क पनि यिनीहरूको छ, सहकारी पनि यिनीहरू मिलेको छ, सरकारसित पनि मिलेको छ, एक ठाउँबाट छैन नि। प्रमुख अहिले यो मैले भारतमा एउटा भिजिलेन्स कमिसन भन्ने हुन्छ, यो भ्रष्टाचार यताउता टप लेभलमा हेर्छ, कारवाही गर्दैन कि उसले रिपोर्ट बनाउँछ। उसको एन भित्तल भन्ने एकदम नाम चलेको अध्यक्ष, उहाँले भने भ्रष्टाचारका 5 पात्र हुन्छन्।
नेता, कर्मचारी, व्यापारी, एनजिओ र डनहरू, र यी सबै नमिलाएसम्म ठुला भ्रष्टाचार कुनै पनि हुँदैन। यी पाँचैलाई एकैचोटि आक्रमण गर्न नसकेसम्म हुँदैन। अहिले पाँचौँमा आक्रमण भयो है, नेता भयो, व्यापारी भयो, डनहरू समातिरहेको छ, पत्रकारको पनि ब्याल भएको छ। अब त्यो विज्ञापन सिज्ञापन यसमै खाएर बाँचेका हुन्, अरबौँ रुपियाँ वर्षको, 3 अरब त हिसाबै देखिन्छ। त्यसपछि अर्को यो उद्योगीहरू, व्यापारीहरू, उद्योगी त खास छैन, व्यापारीहरू, यिनीहरू इधरका माल उधर, उधरका माल खाने, यी सबैमाथि हात हालेको
व्यवसायको नाममा कालो धन्दा गर्नेहरू।
त्यो सबै कालो धन्दा नगरिकन नेपालमा धन्दै नचल्ने भएर यस्तो तपाईँ इकोलोजी बनाउनु भयो, यहाँ कालो काम नगरिकन कामै नचल्ने भयो, यहाँ घुस नखाई कामै नहुने भयो, घुस नदिई सर्वे नहुने भयो, घुस नदिई बढुवै नहुने भयो, घुस नदिई नियुक्ति नहुने भयो। र घुस नदिई पदमा पुगिसकेपछि फेरि घुस फेरि त्यसअनुसार कमाइको भाग बुझाउनु पर्ने भयो। यो तपाईँ यही चल्दै गयो कि 3.5 दशकमा। अब तपाईँलाई भन्छ सुरु सुरुमा अब परिवर्तन हुन्छ कि भने जस्तो पहिला 47 साल पनि हामीले हेऱ्यौँ, अलि परिचय, त्यसपछि गइहाल्यो। त्यसपछि हेऱ्यौँ अब 52 सालतिर, त्यहाँनिर 51-52 सालतिर एमालेको सरकार आयो, अब बमन अधिकारी जस्तो इमान्दार अब केही हुन्छ कि भने केही राम्रो कार्यक्रम पनि आयो, हौसला जाग्यो। त्यसपछि बिस्तारै तिनीहरूको ताल त्यही भयो। 63 सालतिर माओवादी आयो, यो त भिडन्त गरेर अब यसले कसैलाई बाँकी राख्दैन होला भन्यो। बिस्तारै बिस्तारै माओवादीका सबै मान्छे सुन तस्करी के तस्करीमा लागेर सकिए होइन। त्यसपछि अहिले अब रासोपा आएको छ, रासोपाको सरकार आएको छ, सुरुमा एकदमै एकदम चकाचौक चलिरहेको छ। अब अझै अब हेर्न बाँकी छ। अब त्यही हिजोको साङ्लोमा पस्छ कि जसरी आजसम्म सारा क्रान्तिका सबै पसे भने पस्छ कि पस्दैन त्यो चाहिँ नि हेर्नै बाँकी छ। नेपाली जनताको नियति भाग्य कहाँ छ र यो अहिले जुन कारवाही सुरु भएको छ, सुरुवाती कारवाही पाँचै टाउकोमा हान्नुपर्ने, पाँचै टाउकोमा हाने। मैले लगातार लेखिरहेको भ्रष्टाचारका 5 पात्र गएको 10 वर्षदेखि म पटक पटक यो लेख सेयर पनि गरिरहेको छु। पहिलोचोटि यो त्यतिखेर राजधानी भन्ने पत्रिकामा छापियो राजाकै बेलामा। जब जब परिवर्तन भयो, राजाको शासन, ज्ञानेन्द्रको शासन, मान्छेले राजनीतिक कुरा भन्छ, ज्ञानेन्द्रको शासन अति नै अत्याचारी भ्रष्टाचार भएको हुनाले आएको थियो। त्यसको एउटा शाही आयोग, कोइराला आयोग गठन भयो, भ्रष्टाचार उन्मूलन शाही आयोग भन्ने। त्यो आयोगले एकदम एकदम प्रभावकारी, मान्छे सब डराउँथे त्यतिखेर, लेनदेन यस्तै अहिले पैसा नलिने फटाफट काम हुने हुन्थ्यो त्यतिखेर पनि। बिस्तारै बिस्तारै सबै माओवादी लगायत सबैजना एकतिर भएर राजालाई फाल्ने हो भनेर राजालाई फाल्न भ्रष्टाचारलाई यिनीहरूले केही पनि होइन, राजनीतिमा हामी राजालाई राख्नु हुँदैन भन्नेमा गएको हुनाले त्यो भ्रष्टाचारको कुरा त्यहाँबाट सक्यो। राजा फालेपछि अब फुक्का फुला भयो यिनीहरू। अब हामीलाई कसैले रोक्न, राजै हो हामीलाई रोक्नेहरू पनि गयो, अब यहाँ कसैले हामीलाई चलाउनु सक्दैन भनेर खेल्दै गएपछि यो स्थिति आएको। चेक एन्ड ब्यालेन्सै भएन, कोही प्रतिपक्षी थिएन, हामी बाहिर बस्ने मान्छे मात्रै प्रतिपक्ष हो, हामीले बाहेक बोल्ने मान्छे छैन त्यहाँ। एकछिन बोले जस्तो गर्छ, भोलि उसैसी सरकार बनाउँछ। हामीले कसलाई साथ दिने, दिगो रूपले साथ दिने कोही पनि पात्र भएन। मैले हरेक परिवर्तनपछि त्यो लेखहरूलाई पटक पटक लेखेर सार्वजनिक गर्छु, अहिले पनि हेरे हुन्छ है, अहिले पनि मैले सेयर गरिरहेको छु कि त्यो। अब म अहिले खुसी कि पाँचै ठाउँमा हान्नुपर्छ भनेको थिएँ, पाँचै ठाउँमा हानेको छ कि अब कतिसम्म हानेर जान्छ, किनभने यो त सरकारले त अभियोजन मात्रै गर्ने हो, सरकारले भ्रष्टाचार उन्मूलन गर्ने सरकारले सक्दैन। भ्रष्टाचारको सार्वजनिक रूपमा केही केही पदमा बस्नेले गरे जुन हतियारले हेर्ने हो, अन्य किसिमको भ्रष्टाचार छ भने सरकारले अभियोजन गरेर अदालत लाने हो, अदालतले फैसला गर्ने हो, कसुरदार हो कि होइन अदालतले भन्ने। अहिले त तपाईँले आरोप लगाएर जाने हो, अभियोजनसम्म गर्ने हो, त्यो भ्रष्टाचारको कन्ट्रोलै हो। अभियोजन गर्दा पनि गर्छ भन्ने भएपछि अलिकति डरले काम गर्छ कि भन्ने कुरा एउटा छ। तर भ्रष्टाचार हुनुको कारण व्यक्तिको नियत मात्र होइन पनि, फेरि भ्रष्टाचारका विभिन्न आयामहरू छन्। भ्रष्टाचार किन हुन्छ र कसरी निवारण गर्छ, विभिन्न आयामहरूमा एउटा आयाम के भने डर, कि बदमासी गऱ्यो भने कारवाही हुन्छ। अब बदमास गऱ्यो भने कारवाही हुन्छ, के बदमासी हो के बदमासी होइन भन्ने व्याख्या कानुनले गर्ने भयो। अब तपाईँलाई लाग्यो कि कानुनको उल्टापाल्टा व्याख्या हुन्छ भने तपाईँले कुनै काम पनि गर्दाखेरि तपाईँलाई भ्रष्टाचारको चार्ज लाग्न सक्छ। कानुनको उल्टापाल्टा व्याख्या गर्ने रित चल्दै आयो नि, तपाईँले कानुनको उल्टापाल्टा व्याख्या हुन थाल्यो भने कुनै शङ्का लाग्यो भने कर्मचारीले काम गर्दैन। अब हिजो अहिले अगाडि पनि गरेन, तपाईँले गर्न सक्छ कुरा यही हो, कानुन यही हो, मान्छे यही हो, संस्थाहरू यही हो। कोही चाहिँ संस्थाभन्दा माथि, कानुनमा माथि, संविधान माथि त छैन कि तपाईँलाई यो चाहिँ गलत भयो भनेर रोक्ने। हद भयो तपाईँलाई अहिले मुद्दासम्म नचलाउला, पक्रा अझ नभए अर्को होला, नभए 5 वर्षपछि गर्ला, नभए 10 वर्षपछि गर्ला। अहिले वाइट बडी भनेको काण्ड कहिलेको हो? यो पोखरा एयरपोर्टको अहिलेको हो? कहिलेको काण्ड? 8-8 10-10 वर्ष अगाडि काण्ड हो यो। मेलम्ची काण्ड कहिलेको? आज गरिरहेछ। रिटायर भएर गएको मान्छे 10 वर्ष भइसक्यो, उसको लागि गरिरहेछ। भरे तपाईँले अहिले गरेको छैन, एउटा आयोगले गरेको छैन, एउटा प्रधानमन्त्रीले गरेको छैन भने त्यो हुँदैन भन्ने कुरो नसोचौँ है। जब हामीले यो पद्धतिलाई यस्तो बनायौँ कि यसमा बाटो हिँड्ने भुसे कुकुरलाई पनि भ्रष्टाचारको आरोप लगाएर मुद्दा छ भने पक्राउ गर्न सकिन्छ, भुसियाल कुकुरलाई पनि जहाँ पाए त्यही हाँची गर्ने भन्दै, अथवा भुसिया कुकुरलाई चाहिँ किन नहेरेको भने टोललाई गाली गर्ने, फेरि टोलका मान्छे त तिमीहरू भुसे कुकुरलाई किन हामीलाई खबर नगरेको, किन यसलाई कन्ट्रोल नगरेको भने टोलको बसेको मान्छेलाई पनि पक्रेर लाने बेर लाग्दैन। यो तपाईँको पद्धति कस्तो भयो भने यो मान्छेहरू सब अपराधी हो, जनता भनेको सबै जनता अपराधी हो, यिनीहरूलाई ठिक पार्नुपर्छ यसरी कानुनले भन्ने मान्यतामा हिँडिरहेको छ कि देश। सबै सज्जन हो, नागरिक अधिकार छ, मानव अधिकार छ, यसलाई चाहिँ स्थितिमिति प्रमाणित नभएसम्म समात्न पनि हुँदैन, आरोप पनि लाउनु हुँदैन, लेख्न पनि हुँदैन भन्ने चाहिँ छैन। पहिले कसुरदार गरिसक्यो, अब त्यसपछि के कुरा भयो त्यो?
पहिले दोषी करार गरिन्छ,
ल थुनी पनि दिन्छ,
जाने कुरा इज्जत गइहाल्छ।
इज्जत जान्छ थुनी पनि दिन्छ नि। त्यस्तो युरोप अमेरिकामा हुँदैन। पहिला सबै अनुसन्धान हुन्छ, अन्तिम पक्रेको आजको भोलि चाहिँ अदालतमा मुद्दै सुरु हुन्छ। देशको सेक्युरिटीको होइन, एकदम गोप्य सेक्युरिटीको मामलामा देशको अस्तित्वको सवाल छ भने त्यहाँ त्यस्तो हुँदैन, त्यहाँ पनि पकडछ। तर जहाँ चाहिँ तपाईँलाई चाहिँ पर्छ कि नागरिक हो भने नागरिकलाई चाहिँ सित्तीमिति गोली चलाउनु त कुरै नगर्नुहोस्। पुलिसहरूले त्यो ब्यारिकेड राखेर घेरेर फोहोरा पठाएर उसले ढुङ्गा खाएर पेट्रोल खाएर पनि उसले हान्दैन त्यहाँ प्रदर्शनकारीलाई। लोकतन्त्र जति माग्दा मजा छ नि, लोकतन्त्र चलाउन धेरै नै संयम र धेरै नै क्षमता चाहिन्छ के। र मलाई के लाग्छ भने सबै कुराको अब एउटा देश चाहिँ नि सही बाटोमा लागोस् के, सबैले चिन्तन गरौँ र लोकतान्त्रिक पद्धति, मानव अधिकार होइन, अभिव्यक्तिको अधिकार, यिनीहरूलाई कतैबाट कसैले पनि कुनै डर नमानिकन मान्छेले काम गर्दा अभिव्यक्ति गर्दाखेरि उटपटाङ अभिव्यक्ति पनि हुन्छ, तर त्यो उटपटाङ अभिव्यक्ति हुन्छ भनेर रोक्न थाल्यो भने सही अभिव्यक्ति पनि हुँदैन के। बोल्न त दिनु पऱ्यो नि, बोले बापत कसैको नोक्सान भएपछि ऊ मुद्दा लडोस् न, राज्यले गर्दा तैँले किन बोलिस् न, जसले जसलाई उचाल्थ्यो उसलाई च्याप्प समात्दै हिँड्ने होइन नि।
तर सुदन गुरुङ गृहमन्त्रीले हत्कडी सुरक्षाकर्मीलाई लगाइदिएको रहेछ भनेर भन्दैछन् सामाजिक सञ्जालमा।
हो, पुरै सबभन्दा बढी दुरुपयोग र सबभन्दा बदनाम भएको पुलिस फोर्स हो र हरेक परिवर्तनपछि चोट खाने पनि पुलिस फोर्स हो। हेर्दा हेर्दा गोली चलाउने त पुलिसले होला, मैले गोली चलाउनु गरेको के गरेको भनेर नेताले भनिदियो, आदेश उसले दियो।
आजै केपी शर्मा ओलीले बयानमा के भन्नुभयो भने उपाध्यायज्यू, आपतकालीन अवस्थामा सेनाबाट अपेक्षित सहयोग भएन, त्यसकारण राजीनामा दिएँ। प्रधानमन्त्रीले गोली चलाउने आदेश दिने कानुन छैन, मानिस मारीको प्रति दुःख छ भन्नुभएछ बयानमा भन्ने कुरा आइरहेको छ।
त्यो त
कसरी हेर्नु?
कस्तो कस्तो भएर रहेछ त देश, के कसरी हेर्ने? त्यति समय गैर जिम्मेवारी हुन्छ, पदमा किन गएको? भत्ता खान बुढेसकालको वृद्ध भत्ता दिएर पठाएको जनताले तपाईँलाई पुरस्कार दिएर देश चलाउँछु, देश चलाउने सही ढङ्गले चलेन भने म त्यसलाई ठिक गर्छु, कारवाही गर्छु। 23 गते राजीनामा दिएको भए अर्को बाँकी 19 जना मरिसक्यो, त्यसपछि मर्दैन थियो कि अस्पतालमा बसेको मर्थ्यो होला? मर्दैन थियो नि। सेनालाई पनि, सेनाले युज गरेको कति मान्छे मर्थे भन्नुहोस् त? फेरि लाखौँ सेनाले आएको भए कति मान्छे मर्थे?
तर उहाँले सेनाले आपतकालीन अवस्थामा सेनाबाट अपेक्षित सहयोग भएन भन्नुभएको छ, त्यसकारण राजीनामा दियो।
कसरी हुन्छ र सेनालाई त तपाईँले राष्ट्रपति मार्फतै आह्वान गर्नुपर्छ। सेना फिल्डमा सिभिलियन कुरामा तपाईँलाई पुलिस सशस्त्र प्रहरी दिइसकेको छ, के चाहियो तपाईँलाई? सक्नु भएन भने
अपेक्षित सहयोग भएन सेनाबाट भन्दै हुनुहुन्छ उहाँ।
होइन, त्यो सुरक्षा कमिसन छ, कसरी दिन्छ, के हो अपेक्षा भने अब संविधानभन्दा बाहिर हुँदैन। तपाईँले इमर्जेन्सी लगाए भए हुन्थ्यो नि त राष्ट्रपतिलाई भनेर, इमर्जेन्सी लाउनु त मिल्थ्यो नि, इमर्जेन्सी लगाए त सेना सडकमा ओर्लिन्थ्यो नि।
तपाईँहरू भागेर बाध्यकारी भएर सेनाले 2 दिन चलाएको छ यहाँ, तर सेनाले कुनै मार्शल ल लगाएको छैन। स्वत सहज रूपमा जनता चल्यो नि त। के गर्यो त्यो सेनाले? र कर्फ्यू जारी सेनाले नै गर्यो एक दिनसम्म। सेनाकोबाट विज्ञप्ति आउँथ्यो, सरकार बनाएर सिभिलियन सरकार एउटा सरकारलाई चाहिँ हस्तान्तरण गर्नलाई सेना रात दिन खटिरहेको थियो कि के गर्ने योभन्दा बढी? तपाईँ इमर्जेन्सी लगाउनु भएन, तपाईँले सङ्कट के अरे त्यो राष्ट्रपतिलाई आह्वान गर्नु भएन, राजीनामा दिएर अर्को सरकार बनाउने बाटो खोल्नु भएन। अनि यो सबै काम चाहिँ तपाईँले नेताले जे जे गर्छ त्यो चाहिँ नि पुलिसले गर्यो, कर्मचारीले गर्यो त बिचरा पीडा खाइसक्यो। अब सेना पो खतम हुन्थ्यो नि त, सेनाले पनि गरे भए के हुने यस्तो? अहिले कमसेकम तपाईँ सेना, तपाईँसित राज्यसित सेना छ नि, पुलिसलाई त बिचरा अब त्यो जुन भन्यो हतकडीलाई, हतकडी त कर्मचारीलाई पनि लगाएको हो। गएको 3.5 दशकदेखि कर्मचारीलाई पनि यस्तै गराएर हतकडी लगाएको छ कि। मैले लेखाएको छु आज कि लौ प्रहरीहरूलाई त हतकडी मात्र होइन कि कर्मचारीलाई 36 वर्षमा लगाएको हतकडी कसले फुकाउँछ अब? मैले लेखेको छु नि, कसले फुकाउँछ कर्मचारीलाई गरेको हतकडी? कर्मचारीमाथि सबै राजनीतिकरण गरिदिएर पुरा संस्थानहरू कब्जा गरिदिएर सचिव र डिजीले भनेको कसैले नमान्ने गराइदिएर, इभन मन्त्रीहरूले अर्को दलको मन्त्री आएपछि नमान्ने, आफ्नै दलको मन्त्रीलाई पनि नमान्ने जिएमहरूले। तपाईँले अहिले केही पात्रहरूको नाम लिनुभयो नि, उहाँ त सबै जुन दल आए पनि उनीहरूको सत्ता थियो के। पौडेलहरू थिए, विकल्प पौडेल, अर्को सुनिल पौडेल, आइटीका यसका यही भए, उही पात्र हो यो तपाईँ यो अग्रवालहरू सबै यही हो, जुन दल आए पनि यही
हो, दीपक भट्टहरू
हो, सबै यही हो। एक त डडेलधुरा कुरा गर्ने भट्ट डडेलधुरा त अब प्रधानमन्त्री
सामान्य जीवनशैलीबाट आएर
सामान्य शेरबहादुर पनि सामान्य हो, ओली पनि सामान्य हो, प्रचण्ड पनि सामान्य हो। यहाँ कुनै धनाढ्य हो कर्मचारीलाई जस्तो यी कर्मचारी बोल्न मिल्दैन कि, प्रहरी कर्मचारीले हामीलाई कस्तो हुन्छ भने सेना हामी बोल्न मिल्दैन कि, हामीलाई एकहोरो आरोप लगाएको छ र केही काम गर्न पनि दिँदैन।
अझै कर्मचारीको हातमा पनि हत्कडी लगाइएको छ।
खरदार सुब्बा शाखा अधिकृतले डिजी सचिव सहसचिवको सरुवा गरेर मन्त्रीको पनि सरुवा गरिदिने। राज्य कब्जा थियो भनेको दलहरूबाट के। तपाईँले त हामीलाई हेर्दा र बाहिर हेर्दा त्यो त कर्मचारीहरूले बिगाऱ्यो भने कर्मचारी बिगाऱ्यो त बिगाऱ्यो भन्ने हो, त्यो दलकै मान्छेको कर्मचारीले बिगार्दै हो नि। अनि पछि के भयो, सचिवहरू सचिवलाई थर्कायो, मुख्य सचिव भयो, अर्को मुख्य सचिव ल्याउनु छ, तपाईँलाई म राजदूत दिन्छु के दिन्छु भने त्यो मुख्य सचिव मन्त्रीसित क्याबिनेटसित झगडा गरेर बस्ला त, मुख्य सचिव भइहाल्यो छोडिदियो। अनि एउटा रोल आउँथ्यो, एउटा कर्म एउटा चाहिँ मेरो पालो आयो भन्ने हुन्थ्यो, ऊ पालोलाई लिएर अर्कोलाई ल्याएर मुख्य सचिव बनाइदियो। कस्तो भयो होला भित्र मन्त्रालयभित्र बसेको छ, सिनियर मोस्ट छ। अब यहाँ कर्मचारी तन्त्र भनेको सिनियरिटीबाट चल्ने चिज हो, सिनियर मोस्ट त्यहाँ छ, जुनियरलाई ल्याएर सचिव अथवा डिजी बनाइदियो। जिल्लामा कार्यालयहरू त्यस्तै बनाइदियो, पुरै डिमोरलाइज छ कि त्यो कर्मचारी। र त्यो डिमोरलाइज कर्मचारीको बिचमा भ्रष्टहरूको चाहिँ मात्रै मोरल आइथ्यो कि उनीहरूको संरक्षण थियो, पैसा बाँडिन्थ्यो, उसले नियुक्ति पाउँथ्यो। दलहरूको महाधिवेशनमा बगाइदा छन् भ्यास लगाएर ऊ लगाएर चाहिँ भोट हाल्न हिँड्थे। त कर्मचारी त कर्मचारी हो नि, तिनीहरूलाई कसले पीडा भयो भनेर तिनीहरूले बिगार्थे नि। त्यो कोही पनि त्यो कर्मचारीको हात मात्रै हो, त्यो त दलहरूको नेताहरूले गरे हो नि। कर्मचारी त माध्यम बनाइदियो नि, उसलाई त समातिदियो नि त, अन्त हतियार कसले फुकाउँछ? विकृतिको चरम। हेर्नुहोस्, निजामती सेवा भनेको कस्तो हुन्छ भने, निजामती भनेको ब्याकबोन अफ गभर्मेन्ट भन्छ, यो गभर्नेन्स नै भन्छ। त्यो नेता होइन ब्याकबोन, ब्याकबोन अस्ति हो, हाम्रो मेरुदण्ड हो, त्यसमा टेकेर अरू सबै बन्ने हो। सेवामध्ये, सरकारको सेवामध्ये निजामती सेवा ब्याकबोन हो, अरू सबै हात खुट्टा लिम्सहरू हो। त्यो खतम छ कहाँ तपाईँसँग शासन यहाँ यहाँ सुशासन कुरा, यो शासनै छैन नि, कुशासन त हुने भयो। जहाँ शासन छैन त्यो कुशासन हो। के को सुशासन? सुशासन गफ हानेर के, शासनै छैन। सुशासन ऐन पनि ल्याइयो, के के गरेर त्यो ऐन हावा खाएको छ, त्यहाँ कैयौँ कुराहरू छन्। 2 वर्ष नभई सर्वे गर्न पाइँदैन, ऐन ल्यायो, बडा कन्ट्रोल। कसो भने नेताहरूलाई कन्ट्रोल कर्मचारीले गर्दैछ भने जस्तो गरी कानुन आयो के, अथवा नेताले आफूले आफूलाई कन्ट्रोल गर्दैन, कानुनमा लेख माने, कानुनमा लेखेर नेताले मानेन भने कर्मचारीले गर्ने के?
पीडित मान्छे अदालत गयो, कैयौँ सरकारका निर्णयहरू उल्टाएको पनि छन्, कैयौँ कुरा उल्टेको छैन। 2-2 3-3 महिनामा सिडिओ सरुवा गर्ने, निजामती ऐनमा त्यसो सिडिओलाई बाहेक अरूलाई लेख्नु पर्थ्यो, त्यो चाहिँ गर्दैन। फेरि विभाग प्रमुखहरूलाई सहमति लिएर गर्ने भनेको छ। सहमति उसले मन परेकोमा सहमति दिन्छ, मन नपरे सहमति दिँदैन। अब तपाईँलाई मन परेको छैन, हजुर मलाई चाहिँ सरुवा गर्नु पऱ्यो, के गर्ने भने तपाईँको 2 वर्ष पुगेको छैन, ए अर्को भन्छ हजुर मेरो चाहिँ सरुवा गरिदिनु 2 वर्ष पुग्यो, ल सामान्यको सहमति ल्याइदिनुहोस् म गरिदिन्छु। त्यो सहमति उही दलले भनेर त दिने हो, अब हामीले भनेर दिन्छ सहमति।
हस् हस् उपाध्यायज्यू, समय र संवादको लागि धन्यवाद।
हस् नमस्कार।